हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा हामीले क्लास 8 को जुन कम्पलसरी म्याथमेटिक्सको पोलिगन भन्ने च्याप्टर भन्ने हो, प्लेन फिगर मध्ये पोलिगन भन्ने थियो होइन, त्यसलाई चाहिँ हेर्नेछौँ। अब यो पोलिगन भनेको थोरै कन्सेप्ट धेरै त्यस्तो यसमा चाहिँ त्यस्तो छैन होइन, एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट होइन, तर बुझ्नुपर्ने कुरा चाहिँ छ यसमा। त्यस्तो इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ धेरै त्यस्तो पुरै इम्पोर्टेन्ट भन्ने होइन, मार्क्स धेरै आउने चाहिँ यसमा आउँदैन। अब कहिले केही सोध्यो भने त्यो अब कति हुन्छ सम अफ इन्टेरियर एङ्गल्स त्यति मात्रै सोध्यो, त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन है त। सर, तर बुझ्नुपर्ने कुरा चाहिँ केही हुन्छ किनकि जताकतै अब काम चाहिँ लाग्दैन होइन, काम त लाग्दैन भन्नाले रोल एक्जाममा चाहिँ कहिले यदि सोध्न चाहिँ सक्छ। अब त्योसँग रिलेटेड हेरौँ त, पोलिगन भनेको के हो त? अब यो मैले जुन फिगर ल्याएको छु यो बाइजु एप भन्ने छ, अब यो एपबाट चाहिँ यसरी यिनको चाहिँ लिया हो होइन। अब यो पोलिगन भनेको चाहिँ के हो हेरौँ त। अब यो चाहिँ पिपिटी मैले युज गरिरहेको छु होइन, प्रेजेन्टेसन स्लाइड हो, त्यही भएर अब मैले लेखेको कुरा पछि फेरि आफै इरेज हुन्छ होइन। अब यसमा पोलिगन भनेको के छ भनेपछि त्यस्तो क्लोज फिगर जसमा साइड चाहिँ 3 भन्दा बढी हुन्छ। अब यसमा त्यही हुन्छ, यसमा the closed geometrical shapes having 3 or more than 3 sides are called polygons. अब तिनवटा साइड भएपछि त्यसलाई के भन्छ? ट्रायङ्गल भन्ने भयो होइन, पोलिगनको टाइपमा दिनै पर्छ ट्रायङ्गल। अनि फेरि क्वाड्रिलेटरल भयो, यदि 4 साइड भयो भने, 5 भयो भने पेन्टागन, हेक्सागन, हेप्टागन, यही तरिकाले हुन्छ। ट्रायङ्गलमा चाहिँ 3 quadrilateral, pentagon, hexagon, heptagon, octagon, nonagon, decagon होइन, यता छन् यसमा चाहिँ। अब तिनवटा साइड भएपछि ट्रायङ्गल होइन, अनि क्वाड्रिलेटरल, पेन्टागन, यो 6 साइड हो, अनि यो 7 साइड, 8, 9 अनि यो 10 है त। अब यो भइसकेपछि फेरि अब रेगुलर पोलिगन र त्यो भन्ने पनि थाहा हुन्छ यसमा चाहिँ। अर्को टपिक चाहिँ रेगुलर पोलिगन भन्ने छ। अब रेगुलर पोलिगन भनेको चाहिँ के त भनेपछि सबै साइड चाहिँ के हुने, बराबर भएको जुन पोलिगन हुन्छ त्यस्तो लाग्छ, के त भनेपछि रेगुलर पोलिगन। यहाँ पनि त्यही छ। अब polygon having all side and interior angles equal is called regular polygon. भन्नुको मतलब सबै साइड बराबर भयो र इन्टेरियर एङ्गल पनि सबै बराबर छन् भने त्यसलाई रेगुलर पोलिगन भन्छ। इक्जाम्पलको लागि इक्विलेटरल ट्रायङ्गल। अब रेगुलर पोलिगनमा चाहिँ पहिले इक्विलेटरल ट्रायङ्गल छ, अनि फेरि स्क्वायर, अनि रेगुलर पेन्टागन, यही तरिकाले सबैको इक्जाम्पल छ यसमा चाहिँ होइन। अब इरेगुलर पोलिगन छ। इरेगुलर पोलिगन भनेपछि के त भनेपछि अब यसमा सम्झिनु पर्यो कि साइड सबै के हुने, डिफ्रेन्ट डिफ्रेन्ट हुने। अब साइड इक्वल नहुने र प्रत्येक एङ्गल जुन छन् तिनी पनि इक्वल नहुने भयो भने त्यसलाई इरेगुलर पोलिगन भन्छ। इक्जाम्पलको लागि स्केलिन ट्रायङ्गल छ, रेक्ट्याङ्गल, इरेगुलर पेन्टागन होइन, अनि फेरि इरेगुलर हेक्सागन गरी यसरी हेर्न सकिन्छ। यसमा हुन चाहिँ साइड कति 8 नै छन्, तर पुरै रेगुलर छैन नि त्यो चाहिँ होइन। भन्नु मतलब साइड पनि इक्वल छैनन् र त्यसमा भएको एङ्गल पनि इक्वल छैन। अब यो क्यू म्याथ भन्ने एप्लिकेसन छ होइन, त्यो एप्लिकेसनबाट चाहिँ अब यसमा थाहा पाउनु पर्ने फेरि अब के छ भनेपछि यहाँनिर मेनली चाहिने भने चाहिँ हामीलाई यिनी दुईवटा हो फर्मुला होइन, अर्को पनि छ छन चाहिँ। अब यसमा एउटा फर्स्टमा छ sum of interior angles is equal to n minus 2 times 180 degree, अनि each angle of regular polygon is n minus 2 upon n times 180 degree. अब यिनी दुईवटै फर्मुलाको आधारमा पछाडिको क्वेसन चाहिँ सल्भ हुन्छन्। अब यदि हामीले एन भनेको के हो त भनेपछि नम्बर अफ साइड हो होइन, एन भनेको के हो, number of side, number of sides भयो होइन। अब ट्रायङ्गल छ भने 3 राख्न पर्यो, अनि फेरि पेन्टागन हेक्सागन छ त्यही तरिकाले 5 र 6 राख्नु पर्यो होइन, यो चाहिँ हुन्छ। अब यसमा चाहिँ यही तरिकाले हिसाब यसरी न्युमेरिकल भ्यालु पनि दिएको छैन, गरेर पनि देखिरहेको छ। त्यहाँनिर यो के हो त भनेपछि ट्रायङ्गल भयो, नम्बर अफ साइड यो एस्ट्रिक गरेर नम्बर अफ साइड भयो कति 3 छ, त्यसैले अब 3 माइनस 2 भनेको कति 1, 1 टाइम्स 180 भनेको कति हुन्छ 180 डिग्री होइन। अब फेरि यही तरिकाले रेक्ट्याङ्गल अनि त्यसपछि फेरि 5 भनेपछि के हुन्छ हेप्टागन, अब गर्दाखेरि कति आउँछ 540 र 720 आउँछ होइन, टोटल डिग्री चाहिँ कति हुन्छ भन्ने कुरा। अनि प्रत्येक एङ्गल कति हुन्छ भने त्यसलाई एनले डिभाइड गर्नु पऱ्यो, एन भने यहाँ 3 छ भने 3ले नै डिभाइड गर्ने कति हुन्छ भनेपछि 60 डिग्री हुन्छ नि, यहाँ 180 डिभाइड बाई 3 भनेपछि कति हुन्छ 60 डिग्री। त्यसैले प्रत्येक एङ्गल कति हुनेछ 60 डिग्री। अर्को फर्मुला छ the sum of exterior angle, भन्नु मतलब बाहिरको एङ्गललाई जोड्यो भने कति आउँछ 360 डिग्री आउँछ। अब यो फिगरमा चाहिँ दिएको छैन, चाहिँ 1 2 3 4 5 पेन्टागनको इक्जाम्पल दिएको छ। अनि each exterior angle of regular polygon is 360 divided by n, भन्नुको मतलब सबै जुन यहाँनिर कति यो छ, फेरि डब्लु छ होइन, भी छ, अनि जेड छ, वाई, अनि फेरि एक्स, यिनी सबैलाई यदि हामीले कति डिग्री हुन्छन् भन्ने पत्ता लगाउनका लागि चाहिँ के गर्नुपर्छ, एनले डिभाइड गर्नुपर्छ। भन्नुको मतलब यहाँनिर 360 डिभाइडेड बाई कति भयो, यहाँनिर 5 साइड छ नि त, त्यो गर्दाखेरि कति आउँछ 72 आउँछ होइन। त्यसैले चाहिँ यसरी भन्नुको मतलब यो सबै एङ्गल चाहिँ कति रहेछन् 72 डिग्रीका रहेछन् कि। अब फर्मुला यो हुन्छ, अगाडिको फर्मुला यो फर्मुला छ। अब यसै गरी फेरि अब छ 1 नम्बर एक्सर्साइजतिर हेरौँ। एक्सर्साइजमा चाहिँ के छ भनेपछि यहाँनिर यस्तो प्रकारको दिएछ, identify which of the following are polygon, दुईवटा पोलिगन पारेको छैन, एन्ड which are not भनेको छ, को पोलिगन हुन् को पोलिगन होइनन् भनेको छ। पोलिगनको मिनिङ के, पोली भनेपछि धेरै भन्ने हुन्छ नि त होइन, धेरै साइड हुन पर्यो, को 3 भन्दा चाहिँ धेरै साइड हुन पर्यो, त्यस्तो हुने बित्तिकै तिनी के हुन्छन् पोलिगन भइहाल्छन्। अब यसमा हेर्ने भने फर्स्ट फिगरमा के छ, कतिवटा साइड छन् 1 2 3 4, 4 साइड छन्, त्यसैले यो के भयो पोलिगन भयो। यो हुँदैन, यो पनि पोलिगन हुन्छ, यो पनि पोलिगन हुन्छ है त। अनि write the name of sides and name of the following polygon भन्छ। यसमा कतिवटा साइड छन् 1 2 3 4 5। यहाँ चाहिँ साइड कति भए? साइड चाहिँ यसमा हुने भयो 5। अब यसको नाम के हुने भयो? पेन्टागन। यसमा कतिवटा साइड छन्? 1 2 3 4 5 6 7 8। साइड्स 8। अनि त्यो भइसकेपछि फेरि अब यो 8 भएपछि के हुन्छ? अक्टागन हुन्छ नि त हैन। Octagon 1 2 3 4 5 6 7 sides. ओहो, साइड कति छन्? 7। हेप्टागन हुने भयो हैन। अब यसमा सेम लेख्ने है त साइड चाहिँ 1 2 3 4 5 6 भनेपछि के हुन्छ? हेक्सागन। यो तरिकाले हुने भयो त। अब योभन्दा अगाडि मैले यहाँ पहिला नै भनिसकेको छु हैन। जस्तै यो कुन स्लाइडमा छ? यो स्लाइडमा नि त हैन, फर्स्टमै थियो। अब यही नै हुन्छ हैन, हेक्सागन, हेप्टागन, अक्टागन। अनि त्यहाँ नम्बर अफ साइड मात्रै लेख्ने भनेको छ, त्यसरी लेख्दा भइहाल्छ हैन। अब 9वटा भएपछि ननागन भन्ने हुन्छ हैन, अनि 10 भयो भने डेकागन भन्ने हुन्छ है। यहाँनिर draw the triangles as far as possible from the polygons. अब जति सक्दो कतिवटा ट्रायङ्गल बन्छन् भनेर हैन, हामीले ट्रायङ्गलको लागि यसरी बनाउँछौँ। अब यो हेर्ने भने ट्रायङ्गल कतिवटा भयो त यहाँ? 1 2 3 हैन, तिनवटा हुने भयो। अब यसमा हेर्ने हो भने यसमा चाहिँ हामीले यसरी भर्टेक्सलाई जोडौँ, अनि फेरि यताबाट पनि अर्को ट्रायङ्गल हुन्छ, यसरी ट्रायङ्गललाई जोड्ने हो भने यस्तो प्रकारको हुन्छ यसमा हैन। यसरी नै भयो त। जति सक्दो कति हुन्छन् भनेर भनेको यही तरिकाले भयो। अब 4 नम्बरमा छ find the measurement of an interior angles of regular polygon having the following number of side. अब यसमा चाहिँ के छ त भनेपछि यहाँनिर हेर्दाखेरि प्रत्येक एङ्गल कति हुन्छन् भन्ने चाहिँ पत्ता लगाउनु पर्छ हामीलाई हैन, त्यो हो। अब यहाँनिर के भनेको छ? एन इन्टेरियर एङ्गल भनेको छ, भन्नुको मतलब बाहिरको जुन एङ्गल हुन्छ त्यो पत्ता लगाउनु पर्ने छ है। अब इन्टेरियर भनेको छ भन्नुको मतलब एन इन्टेरियर एङ्गल भनेपछि भित्रका प्रत्येक एङ्गल कति हुन्छन् भन्ने फर्मुला छ नि त, के भनेपछि एन माइनस 2 अनि टाइम्स 180 डिग्री डिभाइडेड बाई एन, यही फर्मुला त्यसमा युज गर्नुपर्छ है। अब यहाँनिर हेर्दाखेरि दिया चाहिँ ए नम्बरको गरेपछि मात्रै तपाईँहरूले अरू सबै सक्नुहुनेछ। Number of sides n equals to कति छ? 7 हेप्टागन दिएको छ हैन। अनि त्यो भइसकेपछि फेरि अरू दिएको चाहिँ केही नै होइन, अब 180 डिग्री त्यहाँ आउँछ हैन। We know, हामीलाई के थाहा छ भनेपछि an interior angle of polygon equals to formula यही हुन्छ हैन, टाइम्स हुन्छ, टाइम्स भनेर लेख्नु पर्यो। अब यहाँनिर एन भने 7 छ, 7 माइनस 2 भने कति हुन्छ? 7 माइनस 2 डिभाइडेड बाई अब यहाँनिर 7 छ टाइम्स 180 डिग्री हुने भयो हैन। त्यो गर्दाखेरि चाहिँ यहाँनिर कति हुन्छ? 5 अपन 7 अनि फेरि टाइम्स 180 डिग्री, 180 डिग्री हुने भयो हैन। अनि यसलाई मल्टिप्लाई गर्ने। अब यसलाई हेर्दाखेरि चाहिँ 180 र त्यसमा गर्दाखेरि कति हुन्छ भनेपछि यहाँनिर क्यालकुलेटर युज गर्ने 180 85 हुन्छ, 85लाई चाहिँ कति डिभाइड गर्नुपर्छ? टाइम्स 5 डिभाइड बाई कति? 7। कति आउने छ? 128.57 आउँदो रहेछ हैन। 128 पोइन्ट डेसिमल अनि फेरि डेसिमल 57 हैन।
5 7 डिग्री चाहिँ आउँदो रहेछ। अब यही तरिकाले अरू तपाईँले गर्न सक्नुहुन्छ त। 5 नम्बरमा चाहिँ find measurement of an exterior angle आउँछ। अब यसमा पनि सबै एङ्गललाई जोडेर त कति हुन्छ? 360 डिग्री हुन्छ, तर प्रत्येक एङ्गल कति हुन्छ भन्ने कुरा चाहिँ फरक हुन्छ त्यहाँनिर होइन। अब यसमा पनि म ए नम्बर जस्तो तपाईँले अरू सबै सक्नुहुनेछ। यहाँनिर के हुन्छ भनेपछि पहिला दिएकै छ number of sides n equals to 6। अब नम्बर अफ साइड चाहिँ कति दिएको छ? 6 दिएको होइन। अनि त्यो भइसकेपछि फेरि यहाँनिर अब इन्टेरियर, यसमा एक्सटेरियर छ होइन, अघि इन्टेरियर छ, एक्सटेरियर छ भने exterior angle of regular polygon होइन, is equal to कति हुन्छ अरे? 360 degree divided by n। अब यहाँनिर 360को 360 डिभाइडेड बाई एन भनेको कति छ? 6। अब यो गर्दाखेरि 6 6 जा 36, 6 6 जा कति हुन्छ? 36, अनि 0को 0। भन्नुको मतलब प्रत्येक कति हुनेछन् भनेपछि यहाँनिर 60 डिग्री एङ्गल हुँदो रहेछ यदि हेक्सागन भयो भने। अब यसमा भनेको find sum of interior angles of the regular polygon having the following number of side भने। अब यसमा चाहिँ के हुन्छ भनेपछि सिम्पल एउटा फर्मुला अगाडि हामीले हेऱ्यौँ, के थियो भनेपछि एन माइनस 2 अनि फेरि टाइम्स 180 डिग्री थियो नि त होइन। यही हो फर्मुला त, यसमा युज हुने नम्बर अफ साइड दिइसकेको छ। त्यसैले हामीले चाहिँ के गर्नु पऱ्यो भनेपछि number of sides n equals to कति छ यहाँनिर? 6 दिएको छ होइन। अब we know, हामीलाई थाहा छ, के थाहा छ भनेपछि यहाँनिर sum of interior angle of polygon is equal to कति हुन्छ? अफ रेगुलर पोलिगन होइन, यसको फर्मुला फेरि हुन्छ। त्यसैले एनको ठाउँमा 6 minus 2 times 180 degree हुन्छ। त्यो गर्दाखेरि चाहिँ 4 हुने भयो, 4 टाइम्स 180 डिग्री भयो। अब यो कति हुन्छ भनेपछि 72 हुन्छ अनि 0को 0। त्यसैले 700 कति हुँदो रहेछ? 20 हुँदो रहेछ है त। अब सम्झिनु परेको अगाडिका तिन चारवटा तिन फर्मुला चाहिँ त्यसले काम लाग्छ है त। सेभेनमा चाहिँ झनै सजिलो छ, किनभने find the sum of exterior angle of regular polygon having the following number of sides भनेको छ। अब सम अफ एक्सटेरियर एङ्गल जहिले पनि कति हुन्छ? 360 डिग्री हुन्छ। यसको तपाईँको आन्सर कति हुन्छ? 360 डिग्री हुन्छ है त। सबै जति साइड भए पनि सबैलाई जोड्दाखेरि कति आउँछ? 360 डिग्री आउँछ।